राजीनामा मात्रै दिएर हुँदैन, कठघरामा उभ्याउनुपर्छ। अनि कति बढी दम रहेछ त। उहाँले पुर्याइदिनु भयो गुन्डोमा उहाँको आयोगलाई, चियापान खाएर माथि बारदलीबाटै बिदा गरेछ, ल लेखेर राखेको छ, यही लिएर जाऊ। आफूले दिएको पनि होइन अरे, अरूले होइन, अरूले त्यो आउँदैछ भन्ने थाहा पाएर लेखेर खाममा राखेर छ।
ए अरूले लेखिदिएको।
अनि तपाईँहरू आउनुहुन्छ, म बयान लिन, ऊ तल खाममा राखिदिएछ, लिएर जानुहोस्।
त्यसो ओलीजीले बयान दिनु भएन,
भएन। यही कुरो केमा थियो भने ललिता निवासमा माधव नेपाल र बाबुरामलाई अख्तियारले त्यही काम गरेका थियो, चिया खा सलाम गरो।
घरमा गयो चिया खायो आयो।
अनि यो संविधान राखेर हामी चुनाव गराएर जेनजी आएर अनि बालेनले यो जुन सिंहदरबार डढेको जिम्मा लिने कि नलिने, 76जना मान्छे मारेको जिम्मा लिने कि लिने, किन र कसले जलायो त?
उहाँले जलाएको हो र भने
उहाँले त आफै भनेको छ सिंहदरबार डढो, ल डढेन, ल उहाँले चढाउनु, उहाँको हातमा दमकल त थियो नि 21वटा, किन दमकल एउटा बाहिर निस्केन?
नागरिकले।